यहाँ चाहिँ मेरो टाँकी दाल पाक्दैछ। अनि फाइनली यो चाहिँ टाँकी र दाल लगाइदिनुपर्छ। अनि उनीहरूले खानु जानु। देखा न यहाँ। आप चाहिँ देखा भन्छु, तेरो अनुहार होइन। सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ बिनिता राई। एन्ड सो, I hope मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज भ्लग स्टार्ट गरिराखेको छु मेरो एसीवाला घरको भित्रबाट। अनि यो चाहिँ छ, तपाईँहरूले यो चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ चिन्नुहुन्न है, यो चाहिँ टाँकी हो, कतिले चिन्नुहुन्न रहेछ। अनि हामीले चाहिँ गाउँमा पाउँछ, यो चाहिँ रुखमा पाउँछ। अनि यसको चाहिँ हामी तिउन खान्छौँ, एकदम मिठो हुन्छ। तर कतिले चाहिँ चिन्नुहुन्छ अनि प्रायः जस्तोहरूले चाहिँ चिन्नुहुन्न रहेछ। अनि मेरै साथीहरूले पनि चिन्दैन रहेछ। अनि हाम्रो चाहिँ यो बेसीतिर पाउँछ यो टाँकी चाहिँ। अनि सो त्यही हो, आज चाहिँ म छु घरमा। आज चाहिँ म काम गर्न गइनँ, किनभने आज म भान्सामा, मम्मी र बुबा चाहिँ आज अब तलतिर बारीतिर जाँदै हुनुहुन्छ, म चाहिँ भान्सामा मेरो चाहिँ आज। अनि यसो टाँकी साकी केलाएर खाने पकाएर। यहाँ चाहिँ मेरो टाँकी दाल पाक्दैछ। अनि यो चाहिँ दाल हो, दालमा चाहिँ अघि केलाएको टाँकी हालेको छ। अनि यता चामल भिज्दैछ। आजको कुक मेन चाहिँ म हो। अनि खानासाना बनाउने घरमै। आज चाहिँ टाँकी र दालको तिउन हो। अनि हाम्रो चाहिँ यो चाहिँ अर्ग्यानिक हो। यो टाँकी अघि नै पनि भनिहालेँ, कतिलाई थाहा छ, कतिलाई थाहा छैन। अनि हाम्रो चाहिँ यो एकदम मिठो हुन्छ, तर अब तपाईँहरूलाई थाहा भएकोहरूलाई त थाहा छँदैछ कस्तो हुन्छ भनेर, तर थाहा नभएकोहरूलाई चाहिँ एकचोटि खानु होला। तर यो चाहिँ बजारमा पनि नपाउँदो रहेछ क्या, नबेच्दो रहेछ। इटहरीको बजारभरि हामीले एकचोटि कति खोज्यौँ तर पाएन क्या। अनि टाँकी भनेर चाहिँ प्रायः जस्तो मान्छेहरूलाई चाहिँ थाहा नहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यति बेला थाहा भयो। हो साथीहरू, म चाहिँ अब लागेँ फेरि मेरो भान्साको कामहरू सकाएर म यतातिर। अनि हाम्रो चाहिँ अब यता अहिले सबै उयो छ नि त, बर्खाको बेलामा सबै यो झोडी झोडी परेको छ घरहरू वरिपरि सबै। यहाँ चाहिँ हाम्रो हर्दी छ, यहाँ हिजो अलिकति गोडेर निकालेको थिएँ। अनि यहाँ यस्तो सबै झोडी झोडी भएको छ। म चाहिँ नि अब यो गोड्नेछु। अनि घरमा बसेपछि यस्तै हो क्या, अब को आउनुहुन्छ, को आउनुहुन्छ, अनि गफ गर्नै पऱ्यो, अब के के बोल्नै पऱ्यो, के गर्दा के गर्दा ढिलो भइहाल्छ। खानासाना बनाएँ, दाल छ। मम्मीहरू चाहिँ मेलोबाट आउनुभएको छैन। अब एकछिन दिउँसो पनि अब आफूले घाँस काट्नुपर्छ, अनि बरु घाँस काट्दै गोड्दै गर्नु पऱ्यो भनेर यहाँ चाहिँ यसरी पुरा यो छ। अब बिचरा मम्मी बुवाहरूले मात्रै, दुईजनाले मात्रै कति धेरै अब खासै भ्याउनुहुन्न नि त। त्यही भएर अब म चाहिँ आएको बेलामा सबै कुराहरू अब गरिदिन्छु। यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ हो पहिलेको, अनि अहिले चाहिँ अब बनाउनुहुन्न, अहिले चाहिँ पर खोलमाको मुनि बनाउनु थाल्नु भएको रहेछ जाँड र रक्सी अनि चारो। यहाँ चाहिँ हाम्रो थोरै हर्दीहरू छ, अनि यो हर्दीहरू चाहिँ सबै गोडेर निकाल्नुपर्छ। सिमल तरुन, सबै सिमल तरुनहरू पनि कस्तो सानो सानो बोट हो। अनि यहाँ चाहिँ मैले हिजो अलिकति गोडेर निकालेको थिएँ। जे चिज पनि काम गरेकै राम्रो साथीहरू। हेर्नु अघि कस्तो थियो र अहिले गोडेर यता आधी बाँकी नै छ, यता यता गोडेको यता। यो चाहिँ अब सुँगुरलाई लगेर हालिदिनेछु।
मेरो घाँस चाहिँ पछाडि त्यति छ, भरे दिउँसो थप्छु। अब अहिले चाहिँ कति बज्यो भने टक्कसँगले 9, 10, 10:30 भएछ। सो धेरै थाक्यो, अब एकछिन रेस्ट गर्ने अनि खानासाना खाने, अनि त्यसपछि फेरि आफ्नो आफ्नो काम, गोठाला जाने गोठाला, घाँस काट्ने घाँस।
नगर्नु त।
खाऊ न अनि। कस्तो भाग्यमानी रहेछ, देखा त यहाँ। एउटा किरा बिनाको पनि देखा न यहाँ। आँप चाहिँ देखा भन्छु, तेरो अनुहार होइन। ल, यसले त यो नचुटाइकन खा। मेरो भरे यहाँ आँप छ, गफ गर्न आइज न भनेर बोलाएको। म चाहिँ कहिले?
नुनसँग धेरै खाइपठाइछु, नुन र अघि।
कहाँ खाएको?
घरमा।
हाम्रो घरमा? अमिलो? हिजो बोकुनीलाई कागती बोक्नु दिएको थियो, उतै लगेर गएछ, बिर्सेँ।
एकजना खाइदिएको मैले त।
अनि म चाहिँ गोठा लाग्यो नि, यसलाई चाहिँ मैले हाम्रोमा आएको थिएँ, यसो हावा खान ल्याएर यहाँ आइज न, यहीँ गफ गरौँ भनेर बोलाएको। मेरो साथीले एकदाना आँप टिपी पनि हाल्यो। त्यस्तोहरू राम्रो पाएछ। लाटीले यस्तो यस्तो नपक्रिन हौ। आयो।